नमस्कार, nepalviews.com को समाचार अपडेटमा यहाँहरूलाई स्वागत छ। सुरुमा आजका हाइलाइट्स। आफ्नो पार्टीको सरकार ढालेर निकममा सरकार बनाउने काम माधव नेपालको नेतृत्वमा भएको केपी शर्मा ओलीको आरोप। बजेट प्रतिस्थापन विधेयक संसदमा विचाराधीन, देश बुधबार राति 12 बजेदेखि बजेट शून्यतामा। 100 प्रभावशाली व्यक्तिको सूचीमा मोदी र ममता बनर्जी पनि। शेयर बजार निरन्तर ओह्रालो, बिहिबार पनि 76.67 अङ्कको गिरावट। नेकपा एमालेका अध्यक्ष केपी ओलीले पार्टीमा माधव नेपालको आवश्यकता नभएको बताएका छन्। एमाले काठमाडौँले आयोजना गरेको कार्यकर्ता प्रशिक्षणमा बोल्दै उनले माधव नेपालको पछि लागेमा कार्यकर्तालाई पार्टीमा फर्किन भन्ने आग्रह गरे। केही साथीहरू भन्नुहुन्छ, माधव कमरेड आउनुहोस्, तपाईँको आवश्यकता छ। म बुझ्दिनँ उहाँको अब के का लागि आवश्यकता छ, पार्टी फुटाउन? उनले भने, माधव नेपाललाई आउनुहोस् भन्दिन, उनले अल्मल्याएका झुल्याएका साथीहरूलाई फर्किनुहोस् भन्छु। घरमा आगो लगाएर खरानी घसेर तीर्थयात्रामा हिँडेका मान्छेलाई केही भन्दिन। व्यक्तिगत महत्त्वाकांक्षा र कुण्ठाको कार्यकर्ताको जिन्दगीसँग खेलवाड गर्न अधिकार।
होइन के भेन्टिलेसनबाट होइन, यो मूल ढोकाबाट सिंहदरबार बाजा बजाएर फर्किन्छ। नौमती बाजा, धिमे बाजा, सबै बाजा बजाएर मूल गेटबाट पस्छ।
उहाँ पार्टी प्रमुख भएर चलाउनुभयो, प्रधानमन्त्री बन्नुभयो। उहाँ अब यहाँभन्दा माथि जाने ठाउँ छैन। कार्यकर्ताको भविष्य छ, मूल पार्टीमा फर्किनुहोस्, ओलीले भने। आफ्नो पार्टीको सरकार ढालेर निकममा सरकार बनाउने काम नेपालको नेतृत्वमा भएको आरोप उनको छ। यसपटक पार्टी नेताहरूले होइन कार्यकर्ताले जोगाएको उनले बताए।
पार्टी नेताहरूले होइन।
होइन हो यो। यसपटक पार्टी नेताहरूले होइन कार्यकर्ताले जोगाएको उनले बताए।
त्यसकारण म आग्रह गर्न चाहन्छु, हिजो हामी नेकपा भएर एक ठाउँमा एकीकृत पार्टीमा बसेर काम गरिसक्यौँ, एकीकृत पार्टी भइसक्यौँ, फेरि कहाँ प्रचण्डलाई लहर लाग्यो भन्दैमा फेरि अलग भएर जाने। तपाईँहरू पार्टीको कार्यकर्ता हो कि प्रचण्डको घरेलु कार्यकर्ता हो? म साथीहरूलाई प्रचण्डको घरेलु कार्यकर्ता नहुन, पार्टीका कार्यकर्ता हुन, पार्टीमा फर्किएर एकीकृत पार्टीमा फर्किएर आउन, महान उद्देश्यका लागि काम गर्न प्रचण्डको सेवा होइन।
देश बिहिबारदेखि बेखर्ची भएको छ। अघिल्लो सरकारले ल्याएको बजेट अध्यादेश संसदमा पेश भए पश्चात 60 दिन पुगेर निष्क्रिय भएको र वर्तमान सरकारले ल्याएको बजेट प्रतिस्थापन विधेयक संसदमा विचाराधीन रहँदा देश बुधबार राति 12 बजेदेखि बजेट शून्यतामा गएको हो। बजेट शून्यतामा गएपछि सङ्घ सरकारको सरकारी ढुकुटीबाट हुने खर्च ठप्प भएको छ। प्रशासनीयदेखि सरकारी कार्यालयको नियमित निकासा रोकिएको छ। यद्यपि सङ्घीय सञ्चित कोषबाट व्यवहार कायमै हुनेछ। अमेरिकामा तत्कालीन राष्ट्रपति डोनाल्ड ट्रम्पको पालामा बजेट पारित नभएर 35 दिन सटडाउनमा गए जस्तै नेपालमा पनि समयमै बजेट पारित नभएर पहिलो पटक सटडाउनको स्थिति आएको हो। नेपालमा आजदेखि सरकारी खर्च राज्यकोषबाट पैसा झिकेर खर्च नपाउने भएको छ। सङ्घीय संसद र संवैधानिक निकाय बाहेक कार्यपालिकामा सम्पूर्ण अङ्गले निकासा र भुक्तानी गर्न पाउने छैनन्। सङ्घीय संसद, संवैधानिक अङ्ग ऋण तथा सावा खर्च भने सङ्घीय सञ्चित कोष व्यवहारबाट हुनेछ। कार्यपालिका खर्चबाट वञ्चित हुँदा प्रधानमन्त्री शेरबहादुर देउवादेखि मन्त्रीहरूको तलब पनि रोकिने भएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी, पश्चिम बङ्गालकी मुख्यमन्त्री ममता बनर्जी र सिरम इन्स्टिच्युट अफ इन्डियाको सीईओ आदार पुनावाला यस वर्षको टाइम म्यागजिनले निकालेको प्रभावशाली 100 व्यक्तिको सूचीमा पर्न सफल भएका छन्। म्यागजिनले बुधबार 2021 का 100 सबैभन्दा प्रभावशाली व्यक्तिको वार्षिक सूची जारी गरेको हो। यस सूचीमा अमेरिकाका राष्ट्रपति जो बाइडेन, प्रिन्स ह्यारी र पूर्व अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प पनि छन्। तालिबान नेता मुल्ला धनी बारदार पनि यस सूचीमा सामेल छन्। गत वर्ष पनि टाइम्स म्यागजिनले जो बाइडेन र कमला ह्यारिसलाई वर्ष व्यक्ति पर्सन अफ the year घोषणा गरेको थियो। बाइडेन र ह्यारिसको टिमले गत नोभेम्बर 3 मा भएको चुनावमा जित हात पार्दै इतिहास रचेका थिए। शेयर बजारको ओह्रालो यात्रा यो साताभर कायमै रह्यो।
बिहिबार समेत बजारले यही ट्रेन्ड पछ्याउँदै बजार 2812.30 बिन्दुमा झरेको छ। साताको अन्तिम कारोबार दिन बजारमा 76.65 प्रतिशतले गिरावट देखियो। बिहिबार कारोबार रकममा भने वृद्धि भएको छ। यस दिन कुल 9 अर्ब 3 करोड 39 लाख 623 रुपैयाँ बराबरको कारोबार भएको छ। बिहिबार सबै उपसमूह राताम्य रह्यो। सबैभन्दा बढी वित्त, हाइड्रोपावर, विकास बैंक, होटल तथा पर्यटन उपसमूहका लगानीकर्ताले गुमाए। बिहिबार मनोकामना स्मार्ट लघुवित्तको सेयर मूल्य सबैभन्दा बढी 10 प्रतिशतले बढ्यो। सबैभन्दा बढी गुमाउने कम्पनीमा corporate development bank, Shree investment finance, ICFC finance, Liberty engineer लगायत कम्पनीका लगानीकर्ताका छन्। बिहिबार अरुण भ्याली हाइड्रो पावर कम्पनीको सेयर सबैभन्दा बढी किनबेच भयो। अन्त्यमा आजका हाइलाइट्स। आफ्नो पार्टीको सरकार ढालेर निकममा सरकार बनाउने काम माधव नेपालको नेतृत्वमा भएको केपी शर्मा ओलीको आरोप। बजेट प्रतिस्थापन विधेयक संसदमा विचाराधीन। देश बुधबार राति 12 बजेदेखि बजेट शून्यतामा। 100 प्रभावशाली व्यक्तिको सूचीमा मोदी र ममता बनर्जी पनि। सेयर बजार निरन्तर ओह्रालो, बिहिबार पनि 76.67 अङ्कको गिरावट।
ताजा समाचार र जानकारीका लागि nepalbiz.com login गर्दै गर्नुहोला। नमस्कार।